नमस्कार, म चाहिँ विमला मगाई। आजको भिडियोमा म तपाईलाई मेरो होल प्रेग्नेन्सी जर्नीको बारेमा सेयर गर्न गइरहेको छु। यो चाहिँ मेरो सेकेन्ड बेबी हो। मेरो फर्स्ट बेबी चाहिँ अलमोस्ट 14 इयर्सको छ अनि ऊ चाहिँ छोरा हो अनि यो चाहिँ छोरी बच्चा हो। मेरो चाहिँ फर्स्ट प्रेग्नेन्सीमा पनि एकदमै धेरै भमिटिङ भएर होइन, एकदमै गाह्रो भएर मैले केही पनि खान नसक्ने, एकदमै धेरै भमिट भएर भोकल गार्ड पनि फाटेको थियो। अनि एकदम 9 मन्थ नै एकदम रेस्टमा मेरो बितेको थियो, एकदम बेड रेस्टमा बितेको थियो। अनि त्यो बेलामा त झन् एकदम मेरो वेट पनि एकदम कम थियो। अनि धेरै डक्टरहरूले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो बच्चा नपाउन, एज पनि 17 प्लस मात्रै थियो, अर्ली एजमै बच्चा नगरेको राम्रो भन्नुभएको थियो। त्यही पनि मैले अब बिङ अ मदर होइन, अब आमा हुन पाउँदा एकदम खुसी लागेर मैले चाहिँ होइन, म बच्चा पाउँछु, केयर गर्छु भन्ने भएर मैले चाहिँ जिद्दी गरेर चाहिँ अब राखेँ भनौँ न। अनि अब मेरो चाहिँ ब्लड पनि नेगेटिभ होइन, अनि एकदम एचबी पनि एकदमै कम हुने, बढ्दै नबढ्ने, अनि हेमोग्लोबिन नबढेको कारणले खाना पनि केही नहुने, अनि दबाई मात्रै खाने, दबाई पनि 3-4 चोटि भमिट गरेर चौथो पाँचौँचोटि खाएको दबाई मात्रै अडिने, त्यस्तो गाह्रो हुन्थ्यो, एकदमै धेरै गाह्रो। बच्चाको तौल पनि मेरो अब जति पनि बढ्नु पर्थ्यो त्यो मन्थ अनुसार, विक अनुसार होइन, त्यो अनुसार बढ्दै नबढ्ने हुन्थ्यो। अनि पछि पछि गएर 6, 5, 6, 7 मन्थमा भनौँ न, त्यतिखेर मात्रै अलिअलि नर्मल ग्रोथहरू भयो। अनि मलाई चाहिँ एकदम धेरै डर लागेको थियो कि मेरो बच्चा जन्मिने बेलामा कस्तो सानो जन्मिन्छ होला होइन, अब कस्तो चाहिँ जन्मिन्छ, बा मैले यति धेरै भमिटिङ गरेको छु, दबाईहरू खाएको छु, अब बच्चा चाहिँ मिसक्यारेज हुन्छ भनेर चाहिँ अब त्यो लगाउने दबाई पनि मैले लगाएँ होइन, खाने दबाई पनि खाइरहेको थिएँ, अनि अरू अब भिटामिनहरू खाइरहेको थिएँ, जुन अब खाना खान नसकेपछि अरू त्यसको अब बदलामा सप्लिमेन्टहरू खाइरहेको थिएँ होइन। अनि बच्चामा पो त्यसको असर गर्छ कि भनेर एकदमै धेरै त्यो हुन्छ नि, अब मेन्टली पनि एकदम डिस्टर्ब भएको थिएँ होइन। तर thank God अब 3 केजी प्लसको बच्चा जन्मियो मेरो होइन। तर त्यो बच्चा जन्मिने बेलामा पनि अब जस्तो 26 गतिको डेट थियो मेरो, पुस 26 गतिको डेट थियो, पुस 15 गते भनेपछि लगभग अब भनौँ न 2 विक अगाडि जस्तो जन्मियो होइन। अनि बच्चा चाहिँ एकदमै हेल्दी नै जन्मियो भनौँ जन्मिने बेलामा चाहिँ होइन। तर अब मेरो चाहिँ मैले धेरै अब केही खानेकुराहरू नखाएको भएर, एकदम विक भएको भएर मैले ब्रेस्ट फिड चाहिँ गराउन सकिनँ। मैले लगभग 20 दिन पछाडि मात्रै मजाले बच्चालाई चाहिँ ब्रेस्ट फिड गराउन सकेँ। त्योभन्दा अगाडि चाहिँ फर्मुला मिल्क अथवा रिलेटिभ्सहरूको चाहिँ त्यो दुधहरू खुवाएर चाहिँ मैले बच्चालाई सर्भाइभ गराएँ होइन। अनि पछि पछि गएपछि चाहिँ मैले मेरो आफ्नो दुध नै खुवाएँ। अनि मैले 6 मन्थसम्म चाहिँ मेरो आफ्नो दुध खुवाएर चाहिँ हुर्काएँ। बच्चा एकदम हेल्दी छ मेरो ठुलो बाबु होइन। अनि 6 महिनापछि चाहिँ उसलाई चाहिँ एकदमै त्यो के प्रब्लम भयो भने एकदमै धेरै भमिट गर्ने, अन्नहरू नपचाउने, उसको चाहिँ त्यो भनौँ न पाचन प्रक्रिया चाहिँ एकदमै त्यो बलियो नभएको भनेर डक्टरले भन्नुभयो होइन। फेरि के हुन्छ भने गाउँतिर चाहिँ बच्चालाई अघाएन भन्ने अनि जे पनि खुवाइदिने खालको हुन्छ। त्यतिखेर चाहिँ अब म आफै पनि सानै थिएँ, अनि मैले चाहिँ अब जे भन्नुहुन्छ प्यारेन्ट्सहरूले त्यही नै गरेर अब बच्चालाई खुवाएँ होइन। अनि उसले चाहिँ एकदमै भमिट गर्थ्यो, पचाउनै सक्दैन थियो, जस्तो सेरेलेक्सहरू खाएपछि पनि एकदम भमिट गरिहाल्थ्यो होइन। अनि पछि पछि चाहिँ डक्टरले के भन्नुभयो भने अहिले दुध पचाउँदैन उसले, सेरेलेक्सहरू खुवाउनु, पानीमै बनाएर खुवाउनु, अनि 1 वर्ष भएपछि मात्रै अरू अन्नहरू खुवाउनु भन्नुभयो। अनि फ्रुट्सहरू कहिलेकाहीँ खुवाउने, अनि अरू त्यो सेरेलेक्सहरू मात्रै खुवाएर मैले 1 वर्षपछि मात्रै खाना खुवाएँ उसलाई, उसको हकमा चाहिँ होइन। अनि अब ऊ 12-13 वर्ष भए पछाडि मैले अब यो दोस्रो बेबी गरेँ। दोस्रो बेबी प्लान गर्दाखेरि चाहिँ मेरो अब एज पनि अब भनौँ न 30 क्रस भइसकेको एज भयो होइन। अनि अब आफूमा पनि अलिकति मेच्योरिटी आयो, अलिकति अन्डरस्ट्यान्डिङ पनि भयो, आफू पनि मेन्टली भनौँ न अब यस्तो यस्तो हुन्छ भनेर अलिअलि थाहा पनि भयो। अनि यो बेबी भएको बेला चाहिँ मैले आफैभित्र पनि सोचेर होइन, म त्यसरी होल इयर चाहिँ म त्यसरी बेड रेस्ट पनि म आफू ट्राई गर्छु। मलाई जुन कुराहरू खाँदाखेरि अब जुन कुराहरूले मलाई एकदम धेरै त्यो स्मेलहरू आउँछ होइन, अनि मलाई गाह्रो हुन्छ, त्यसलाई अभोइड गर्छु र त्यसको सप्लिमेन्टमा अरू कुनै खान्छु भनेर मैले एकदम मेन्टली नै प्रिपेयर भएर चाहिँ यो नानीको पालामा चाहिँ मैले अगाडिदेखि नै प्लानिङ गरेको थिएँ होइन। अनि जब यो पोजिटिभ भयो हुने बेला त मलाई त्यस्तो पनि यो पनि पोजिटिभ हुने बित्तिकै पनि मलाई एकदमै धेरै चाहिँ त्यो गाह्रो भयो होइन। अब 1-1.5 वर्ष पछाडि चाहिँ मेरो बाबुले मजाले खानाहरू खायो। अनि त्यतिखेर चाहिँ मैले त्यो नर्मली जाउलो मात्र खुवाउनु भन्दा पनि अब नर्मल हामी जस्तो खाना खान्छौँ त्यस्तै खाना खुवाएँ, किनभने मलाई एकदमै धेरै भमिट गरेर वाक्क लगाएको थियो उसले होइन। अनि मैले नर्मली खानाहरू खुवाएँ। अनि दबाईको भनौँ न साइड इफेक्टले गर्दा उसको चाहिँ टाउकोमा कपाल पनि थिएन। अनि मैले कति डक्टरहरू देखाएँ होइन, अनि दबाईहरू गरेँ। अनि पछि पछि कपालहरू पलायो। अनि फेरि हाम्रो कस्तो बुढाबुढीहरूको के कुरा हुन्छ गाउँमा भने बच्चालाई यसो गर्नुपर्ने, यस्तो भयो उस्तो भयो भन्ने। अनि नर्मली सबै बच्चाको चाहिँ लागु नै हुँदैन क्या, सबै बच्चामा एउटै रुल्स चाहिँ लागु नै हुँदैन, किनभने कुनै बच्चाहरू अलिक छिटो बोल्छन्, कुनै बच्चाहरू अलिक ढिलो बोल्छन् होइन। अनि कुनै बच्चाहरूले चाहिँ अब बामे नसरिकन हिँड्न थाल्छन् होइन। अब सबैको फरक फरक हुन्छ नि त, अब शारीरिक क्षमता अनुसारको कुरा नै हो। तर मान्छेहरूले चाहिँ के भन्छ, नबुन्नु यति दिनमा यति महिनामा जन्मियो भने यो मामलीलाई असर गर्छ, घरलाई असर गर्छ, अथवा बोलेन भने यस्तो हुन्छ उस्तो हुन्छ, धेरै क्रिटिसाइज गर्छन्, धेरैजनाको धेरै थरीको कुरा हुन्छ। पहिलो बेबीको पालामा त मैले पनि सुनेँ सबैको कुरा होइन। अनि ला यस्तो भएको हो कि उस्तो भएको हो कि, अनि धामीकोमा पनि लाने गरेँ होइन, सबै कुराहरू भयो। अनि फाइनल्ली अब यत्रो भइसक्यो यो होइन है, यत्रो यो 14 वर्षको भइसक्यो। अब अहिले अब यस्तो हेल्दी छ, यस्तो ज्ञानी छ, राम्रो छ, यो गोलुमोलु छ, गेमहरू खेल्छ, एकदमै राम्रो छ भनौँ न। अनि अब उसको बहिनीको पालामा चाहिँ म एकदमै मेन्टली प्रिपेयर थिएँ। अब मलाई यस्तो हुन्छ यस्तो हुन्छ, अब यसरी गर्नुपर्छ, मलाई खान नरुचेको कुराहरू अभोइड गरेर अरू कुरा खानुपर्छ भनेर म एकदमै मेन्टली प्रिपेयर थिएँ होइन। त्यही अब प्रेग्नेन्सी सुरु हुने बित्तिकै सिम्टम त त्यही नै हो, फेरि पनि भमिटिङ हुने, गनाउने होइन, जो बोले पनि इरिटेट हुने, अनि अब छाती पोल्ने, 24 घन्टा चाहिँ अब एकदमै भनौँ न के कुराले अब एकदमै छोपे जस्तो हुने, एकदमै इन्सेक्योर फिल हुने, रुन मात्र मन लाग्ने। अनि इभन मेरो त फर्स्ट बेबीको पालामा त स्किनमा केही पनि भएको थिएन होइन। सेकेन्ड बेबीको पालामा त मेरो यो फेसको त सबै भनौँ न छालै उक्किएको क्या, एलर्जी भएर पुरै त्यो स्किन चाहिँ पुरै बिग्रेको। अनि म काली पनि भएँ होइन, एकदमै त्यो भनौँ न रूपै परिवर्तन भयो, कपाल एक एक मुठी झर्ने होइन, एकदमै त्यो भनौँ न हर्मोनल डिसब्यालेन्स यति धेरै भयो कि म त अब फेरि चाहिँ म नर्मलमा आउँछु भन्ने नै थिएन कि मेरो उसमा, त्यस्तो खालको भयो। अनि पहिलेको भन्दा अब एक्सपिरियन्स भयो भनेर भनौँ न। अनि मैले चाहिँ अब ठिक छ, नर्मली चेन्जेसहरू हुन्छ। अनि पहिले चाहिँ अब त्यो बेलामा आजभन्दा 13-14 वर्ष अगाडि त गुगलहरू पनि थिएन, मोबाइल पनि बोक्ने चलनै थिएन होइन। कसलाई सोध्नु र जसले माउथ टु माउथ, अब जसले अब आन्टी मम्मीहरूले फुपूहरूले सासूहरूले जे भन्छन् त्यही कुरा न पत्याउने हो, ए यस्तो हुँदो रहेछ भन्ने हो। अब सेकेन्ड टाइममा भनेको त जतिखेर पनि युट्युब हेर्न पाइयो, डक्टरहरू पनि अब पहिले मैले झापामा पाएको बेबी होइन, अहिले मैले अब काठमाडौँमा पाएको, यहाँ अब डक्टरहरू पनि भनौँ न कम्पेयर टु अब त्यो बेलाभन्दा यो बेलाको डक्टरहरू पनि अलिकति अझै मजाले बुझाउन सक्ने फ्यामिली डक्टरहरू पनि भयो होइन। अनि मैले अब एउटा डक्टरलाई देखाएर मलाई चित्त बुझेन भने मसँग अप्सन हुने भयो। त्यही भएर मैले यो पालि चाहिँ म बेस्ट बनाउँछु भनेर मेरो गोल राखेँ। जस्तै मैले कम्पेयर टु बाबु पाउँदा र नानी पाउँदा मैले अलिकति इजिली चाहिँ ट्याकल गर्न सकेँ भनौँ न। अनि तर यो फिजिकल्ली कुरा भयो होइन, मेन्टल्ली चाहिँ के भयो भने म त्यो बेलामा के भयो के भयो थाहा नपाइकन बाबु भयो मेरो होइन। अब अहिले चाहिँ म बच्चालाई जन्म दिइरहेको छु, म दोस्रो पटक आमा बन्दैछु भनेर अवेर पनि भयो, एक्सपिरियन्स पनि भयो, प्लस एज भनौँ न, पहिले मैले 17 प्लसमा पाएको थिएँ भने अहिले अब 31 प्लसमा भनौँ 30 प्लस 1मा गर्दाखेरि भनेको चाहिँ एजले पनि धेरै कुरा म्याटर गर्दो रहेछ। किनभने ब्याक पेन हुने होइन, पहिले नै सुई हान्ने ठाउँमा ब्याक पेन हुने, दुख्ने, एकदम गाह्रो हुने, अनि इमोसनली पनि एकदम ड्रेन हुने, अब लाइफमा त्यतिखेर म एकदम अर्ली एजमा थिएँ, मसँग एक्सपिरियन्सहरू थिएन केही केही कुराको पनि, इभन लाइफको बारेमा पनि मलाई केही कुराहरू थाहा थिएन। मैले ठुल्ठुलो अब भनौँ न ट्रमाहरू पनि झेलेको थिइनँ भनौँ। अब एकदम अर्ली एजमा केही थाहा नै नहुने एज थियो भनौँ एक प्रकारले, त्यो काइन्ड अफ सुइटेबल पनि थियो। तर अब अहिले भन्दा मेरो लाइफको अब करियरको कुराहरू पनि भयो, अनि यहाँसम्म आउने बेलासम्म मैले भोगेका कुराहरू भयो, त्यो बच्चालाई हुर्काउँदाखेरिको त्यो कुराहरू अब मेरो सबै त रिकल भइरहेछ नि त। मैले फेरि back to diaper, back to nursery, LKG, UKG, अब अहिले बाबु 8मा पढ्छ, त्यो बच्चालाई फेरि मैले 8सम्म पुऱ्याउँदाखेरिको मेरो जर्नी के के हुनेवाला छ, यो सबै कुराहरू दिमागमा खेलेर खेलेर अनि अब भनौँ न कति अब फिजिकल चेन्ज त हुन्छै हुन्छ, मेन्टली चेन्ज, अब घरमा एकजना मान्छे आएपछि उसलाई गर्नुपर्ने केयर, फाइनेन्सियल बर्डन, सबै कुराहरू भनौँ न दिमागमा खेल्छ क्या एकदमै धेरै। अनि त्यही कुराहरूले गर्दा चाहिँ मलाई एकदम सिक बनायो होइन। अनि एकदमै अब एक त म अलिकति खानपिन गर्न सक्ने, डुल्न सक्ने भएको भए चाहिँ मलाई म बिजी हुन्थ्यो होला होइन। डक्टरले मलाई बारम्बार बिजी हुनु, बिजी हुन ट्राई गर्नु भन्नुहुन्थ्यो। म उठ्नै नसक्ने भएपछि म बिजी हुने कुरै भएन, सुतेको सुते भयो, सोचेपछि थट एकदम धेरै खेल्ने भयो होइन। अनि एकदमै गाह्रो, एकदमै गाह्रो भयो मलाई। अनि म एक टाइम आउँदा त जतिखेर पनि रोको रोकै गर्ने खालको भयो कि, जसलाई देख्यो भने रोको रोकै रोको रोकै। अब खान पनि केही मन लाग्दैन, के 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 कुरा खायो भमिट गऱ्यो, अनि 24 आवरै अब दबाईको भरमा भमिट रोक्ने दबाई खायो, अनि के भन्छ क्याल्सियम खायो गाह्रो हुने, आइरन खायो गाह्रो हुने, फ्रुट्स खायो गाह्रो हुने, त्यो हुन्छ नि इरिटेट भयो नि त। अनि अब अर्को बाबुलाई पढाउनु पर्ने च्यालेन्जिङ हुन्छ, एक्जाम आइरहेको हुन्छ, उसको पनि लाइफमा फ्लक्चुएसन हुन्छ नि, अब नयाँ मेम्बर आइरहेछ। अनि मैले एकदम इरिटेट मानेँ भने मेरो मम्मीले मलाई मायै गर्न छोड्नुभयो भन्ने जस्तो कुरा हुन्छ। अनि अब फ्यामिली मेम्बरलाई पनि मैले सपोर्ट गरिरहेको छैन, बिमला चेन्ज भयो भन्ने परिरहेको हुन्छ नि। म भित्र अवेर छु कि मलाई यो भइरहेछ, मेरो कारणले यो यो हुनसक्छ भन्ने त मलाई परिरहेको हुन्छ। तैपनि कोही कोही बेला त एकदम धेरै ड्रेन भएर म रोइरहने कि। त्यतिखेर चाहिँ मलाई अब जस्तो मेरो फ्यामिली मेम्बरले, मेरो मम्मीहरूले मलाई एकदमै सम्झाउने, अनि म त्यो रिलेटेड भिडियोहरू पनि हेर्ने। अब यति मैले आफूले आफूलाई डाइभर्ट कसरी गरेँ कि फिजिकली बाहिर जान नसके पनि मैले चाहिँ अब भनौँ न बुक समरीहरू सुनेँ होइन। अनि त्यो प्रेग्नेन्सी रिलेटेड नै भिडियोहरू पनि हेरेँ। त्यसले गर्दा मलाई कति कुरा खाना हुन्छ खाना हुँदैन भन्ने कुराहरू पनि हेरेर मैले छुट्याउन सकेँ। अनि मलाई धेरै त्यो अब नोजिया भयो भने मैले के गर्ने भनेर त्योहरू पनि मैले ट्राई गरेँ। फुडहरू भन्छ डिफ्रेन्ट डिफ्रेन्ट फुडहरू खाएर पनि मैले त्यहाँ सर्भाइभ पनि हुने प्लस बेबीलाई पनि ग्रोथलाई राम्रो हुने खालको मैले कामहरू चाहिँ गरेँ होइन। अनि मलाई अलिकति इजी भयो होइन। अनि फेरि बिचमा के भयो भने अब फिजिकल मुभमेन्ट नभइसके पछाडि म 73 वेटको मान्छे एकैचोटि मोटाएर अब त भनौँ न 83 93सम्म अब यस्तो फ्लक्चुएट हुन थाल्यो क्या वेट। अब 12 केजीसम्म बढ्नु त it's normal होइन, तर अब भनौँ न 73बाट 93 भनेको त अलमोस्ट 20 केजी भनौँ न होइन। मलाई लगभग 16 केजी बढेपछि डक्टरले मलाई अवेर गर्नुभएको थियो है। भनेपछि 73 83 त्यस्तै 86 केजी होइन, 87 89 90 राउन्ड हुने बेलामा मलाई डक्टरले के भन्नुभएको थियो भने तिम्रो वेट एकदमै धेरै बढिरहेछ है, तिमी खाना चाहिँ एकदमै तिमी अब त्यो भनौँ न नर्मल्ली खाना भन्दा पनि खाना चाहिँ कम खाइरहेछ, वेट चाहिँ एकदमै धेरै बढिरहेछ, अब यो सुगर बढ्यो होला, सुगर टेस्ट गर्नु भन्नुभयो 6+ मन्थमा होइन। अनि सुगर टेस्ट गरेको त नभन्दै सुगर त एकदम धेरै बढ्यो कि। अब के भन्छ फेरि टोटल डाइट चेन्ज, एक त खाना मन लाग्दैन, त्यो माथि डाइट चेन्ज भयो। अनि त्यही पनि मैले हिम्मत हारिनँ, अनि एकदम हिन्डुल गर्नु, एक्सर्साइज गर्नु भन्नुभयो होइन। अब वेट धेर भइसकेपछि अनि फेरि त्यो ग्यापमा त्यो भयो, पहिले त्यो मेरो के पनि टियर भएको थिएन, त्यो पेटहरूमा त्यो स्ट्रेच मार्क पनि थिएन, घाउ पनि टियर थिएन। पेट बढ्दै गएपछि तपाईँको एक बोसो पनि लाग्यो नि, अब त्यो घाउ पनि टियर हुन थाल्यो होइन। अलिकति हिँड्न फिजिकल मुभमेन्ट त मैले गर्नै नसक्ने भएँ क्या, सिँढी चढ्न सक्दै सक्दैन थिएँ, पुरै रातो रातो धर्का भएर पेटमा त गाह्रो न गाह्रो भएर म हिँडडुल गर्नै नसक्ने। त्यही पनि मैले बल गरेर एक हप्ता मैले 800 एमजीको दबाई खाएँ होइन, हो 800 एमजीको दबाई खाएँ सुगरको, अनि 800 समथिङको खाएँ भनौँ न, जस हाई डोजको खाएँ कि मैले। अनि डक्टरले मलाई चाहिँ पहिले 800को पछि 500को होला सायद। अनि मैले चाहिँ एकदम फिजिकल मुभमेन्ट गर्न थालेँ। अब नर्मल्ली एक्सर्साइज गर्नु नसके पनि म हिँड्छु भनेर बिहान 45 मिनट, अनि त्यो पछाडि फेरि खाना खाएर पनि हिँड्ने होइन, त्यो खाजा खाएर पनि हिँड्ने, अनि बेलुका पनि हिँड्ने गरेर मैले वेटलाई बढ्न दिएन, तर वेट त्यहाँदेखि बढेन होइन, तर पनि कन्ट्रोल भयो, सुगर पनि कन्ट्रोल भयो। अनि 500 समथिङको फेरि खाएँ दबाई। 21 दिन मैले 800को खाएँ होला। त्यस पछाडि फेरि मैले 7 दिन 500 डोज घटाएर खाएँ। त्यस पछाडि डक्टरले के भन्नुभयो, अब चेक गर्दा पनि कन्ट्रोल भइसकेको रहेछ भने चाहिँ, बढेको रहेछ भने चाहिँ दबाई नखानु भन्नुभयो फिजिसियनले। अनि अर्कोचोटि टेस्ट गर्दा आफ्टर 1 विक, जम्मा जम्मी एक महिना भनौँ न दबाई खाएको ड्युरेसन त्यति, सरी, त्यति खाँदाखेरि चाहिँ मेरो सुगर लगभग कन्ट्रोल भइसकेको थियो। म डाइटमा अब त्यो भनौँ न सुगर कन्ट्रोलकै डाइटमा बसिरहेको थिएँ। अब फ्रुट्सहरू चाहिँ खाने होइन, सुगर कन्टेन्ट नभएको फ्रुट्सहरू खाने, अनि खानामा पनि दलियाहरू खाने, यस्तो कन्ट्रोल गरेर खाइरहेको थिएँ होइन। राइसको अमाउन्ट एकदम थोरै खाने, पानीहरू बढी खाने, हरियो फलफुल सागसब्जीहरू, आइरनहरू भएको सब्जीहरू खाने, यस्तो गर्ने गरेर मेरो कन्ट्रोल भइरहेको थियो। अब त्यति भएर चाहिँ फेरि एकचोटि पानी कम भयो भनिदिनु भयो फेरि है। अब फेरि अब भनौँ न कोकोनट वाटरहरू यस्तोहरू खाएर फेरि सबै कुरा नर्मल भइसकेको थियो। अनि लास्ट टाइमको अब 9 मन्थमा एन्टर हुने बेलामा भिडियो एक्सरे गर्दाखेरि अब त्यो के भन्छ आन्द्रा चाहिँ बटारिएको छ घाँटीमा भन्नुभयो। सबसे धेरै स्केर्ड हुनेवाला कुरा त्यही थियो मेरो लागि, किनभने अब न म सन्चो छु, न मलाई चाहिँ अब सुगर पनि भयो भनिसकेको छ। अनि सुगर हुँदाखेरि बेबीलाई के के हुनसक्छ कन्सिक्वेन्सेसहरू नेटमा पढ्यो होइन, त्यसले अर्को खालको स्ट्रेस, अब स्ट्रेस दिन्छ। अनि आफूलाई अब फिजिकल भनौँ मुभमेन्ट गर्नै नसक्ने हुन्छ, आफ्नो हात खुट्टा आफैले छुन सकिँदैन, धुन सकिँदैन, नुहाउन उठ्न बस्न गाह्रो, अब हरेक कुरा हुन्छ नि। अनि त्यही बेलामा बच्चाको त्यो बटारिएको छ। अब त्यसको सल्युसन चाहिँ के अरे भने गर्न केही मिल्दैन अरे, वेट गर्ने अरे, बच्चाको मुभमेन्ट भएन अरे भने चाहिँ अन the spot hospital जाने अरे, अरू केही पनि उपाय हुँदैन अरे। अब बच्चाको मुभमेन्ट हुन्छ हुँदैन, कतिखेर हुँदैन भनेर कुरेर बस्नु पऱ्यो। त्यो मेरो लागि एकदमै हार्डेस्ट भनौँ न, एकदमै च्यालेन्जिङवाला चाहिँ टाइमिङ मेरो त्यो थियो। म भगवान्सँग प्रे गर्नु बाहेक केही गर्न सक्दैन थिएँ। मैले पल पल त्यो चाहिँ अब भनौँ न डेट मेरो म असार 27 गते, असार 24 गते पिरियड भएको पहिलो टाइम होइन। अनि अब मेरो डेट वैशाख 1 गतेको डेट थियो भनेपछि मलाई लगभग त्यो कुरा भनेको फागुन 7 8 गतेतिर भनेको डक्टरले। अब त्यो टाइमिङदेखि मैले हरेक दिन टाइमिङ गनेर बसेँ होइन, ला मेरो बच्चालाई के भइहाल्छ कि अथवा होइन मुभमेन्ट हुँदैन कि। एक टाइम त यस्तो पनि भएको थियो कि राति म सुतिरहेको थिएँ होइन, अब म धेरै स्ट्रेस लिन्छ भनेर मलाई चाहिँ अब ठुलो बाबुले अलिकति इङ्गेज गराइरहन्थ्यो। अनि मैले बेलुका सुत्ने बेलामा बच्चा मुभमेन्ट भएको खासै नोटिस गरिनँ, चल्यो चलेन मैले भन्न सक्दैन, तर मैले नोटिस गरिनँ पर्सनल्ली, म सुतेँ। अनि 1 बजेतिर मेरो आँखा खुल्यो होइन। अब पिसाब फेर्न जाने बेलामा चाहिँ अब उठेँ, अनि उठेर चाहिँ यसो विचार गर्छु बच्चा मुभमेन्टै भएन। अनि गएर मैले वासरुम गएर आएँ, अनि उठेँ बसेँ होइन, पानी खाइरहेको छु, अनि उठ्छु बस्छु, अलिकति पेट चलाए जस्तो छामे जस्तो गर्छु र पनि पेट मुभमेन्ट नै बच्चै मुभमेन्ट हुँदैन। अब एकदमै मैले के के सोचिसकेँ क्या दिमागमा, एक त ओभर थिङ्किङ हुन्छ, म पहिलेभन्दा यो बेबी हुने बेलामा एकदमै धेरै ओभर थिङ्कर भएको छु क्या, एकदमै त्यो भनौँ न मलाई त्यो के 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 कुरा आएको आएकै आएको आएकै दिमागमा एकछिन पनि मलाई रेस्टै नहुने कि। अनि अब मैले अरूलाई उठाऊँ कि यस्तो भनिरहेको थिएँ होइन, अब हस्बेन्ड पनि त्यहीँ हुनुहुन्थ्यो होइन, अनि यतापट्टि आमाजू पनि भइरहेको सुतिरहनु भएको थियो अर्को रुममा। अनि मलाई अब केही मैले भनौँ भजन सुनाएँ सुनेँ भनौँ न, ठुलो बजरङ्गबलीको भजन सुनेँ र पनि मुभमेन्ट हुँदैन। अब म एकदमै बेहोसै हुनेवाला जस्तो भइसक्यो क्या स्ट्रेसले। अनि मैले चाहिँ हस्बेन्डलाई भने बच्चा त मुभमेन्टै हुँदैन, के गर्ने होला भनेर उठाएर भनेँ कि। अनि उहाँले के भन्नुभयो, ला तिमी उल्टो त सुतेनौ, घोप्टो सुतेनौ भन्नु। उहाँलाई फेरि म प्रेग्नेन्ट भएदेखि डक्टरले जता पनि सुते हुन्छ भने पनि उहाँले मलाई लेफ्ट फर्केर सुत्नुपर्छ, कोल्टे सुत्नुपर्छ, त्यो पनि एकदम पेटलाई कतै पनि अलिकति पनि असर हुनु हुँदैन भनेर एकदम ड्युटी जस्तै बस्नेको अलर्ट भएर। अनि तिमीले पेट घोप्टे सुत्यो होला, किच्यो होला बच्चा, उहाँले फेरि मलाई अर्को खालको ट्रमा दिनुभयो कि। अनि मैले भने म पनि ह्याप्पी छु बच्चा भएकोमा, म किन चाहिँ बच्चालाई चाहिँ उल्टो सुतेर किचाउँछु, यस्तो कुरा नगर्नु न प्लिज, बरु तपाईँ कुरा गरिदिनु। अरू बेला उहाँले कुरा गर्नुहुन्थ्यो क्या, बच्चामा पेटमा हात राखेर के छ यस्तो भन्नुहुन्थ्यो होइन, अनि मुभमेन्ट हुन्थ्यो बच्चा, त्यो हुन्छ नि गर्भमा पनि बोल्ने बच्चासँग भन्ने हुन्छ नि, हो त्यस्तो। अनि उसले उसको दादाले पनि उसले अब त्यो पेटमा हुँदा त्यो मेरो ठुलो बाबुले पनि बच्चासँग बोल्थ्यो क्या।
अनि मुभमेन्ट फिल हुन्थ्यो। अनि त्यो बाबाले गर्दा पनि एकचोटि चाहिँ अब त्यो बोले भनौँ न मुभमेन्ट भएन है। अनि सोफामा बसेर अब गाडी साडी रेडी गरिसक्यो, अब अन the spot hospital जाने भनेर सबै कुरा तयारी गरिसक्यो, गाडी स्टार्ट गरिसक्यो, अब जाने भनेर जुरुक्क उठ्ने बेलामा चाहिँ बच्चा हल्लियो क्या पेटमा। अनि भगवान् thank God होइन, अब केही भएन भने जस्तो भयो, फेरि जानमा जान आयो, नत्र भने त म बेहोस नै हुन आँटिसकेको थिएँ अलमोस्ट। अब मैले के के मात्र इमेजिन गरेन होइन, अब मेरो बेबी पनि अब रहेन, म पनि रहेन होला टाइपको भइरहेको थियो होइन। अनि सुगर कन्ट्रोल भयो। त्यस पछाडि अब बच्चाको त्यही मुभमेन्ट हुन्छ हुँदैन भन्दै बस्दै गरिरहेको थियो। अनि समय भए पछाडि चाहिँ अब त्यो हिँडाइ धेरै भयो नि, अब सुगर कन्ट्रोल गर्नको लागि बिहान बेलुका एक्सर्साइजहरू गरिरहेछ होइन। त्यस पछाडि चाहिँ मेरो त्यो घाउ चाहिँ एकदम पहिले बच्चा पाउँदाखेरि लगाएको टाँकाहरू चाहिँ एकदमै भित्र चाहिँ पातलिएछ कि, पाठेघर पातलो भएछ। अनि त्यो घाउ एकदमै धेरै दुख्न थाल्यो। अब त उठबस गर्नै नसक्ने खालको भयो। एक त शरीर दुख्छ नै प्रेग्नेन्सी, अब बच्चा जन्मिने जन्मिने टाइममा ढाड दुख्नु, पेट दुख्नु कमन कुरा हो होइन। त्यो के भन्छ प्रिटर्म सिम्टमहरू पनि आउँछ। त्यो अब डेलिभरी हुने हुने बेला भएपछि चाहिँ अब त्यो व्यथा लागेको हो कि जस्तो जस्तो पनि हुन्छ। अलिकति त्यो के भन्छ एन्जाइटी फियर पनि हुन्छ। अब पहिलेको जस्तो फेरि मलाई पेन हुन्छ भन्ने पनि आइरहेको हुन्छ दिमागमा, धेरै कुराहरू हुन्छ होइन। त्यो भइरहेको थियो, दुखिरहेको थियो। अनि मलाई डक्टरले के भन्नुभएको थियो भने अलि धेरै नै पेन भएको जस्तो फिल भयो भने अथवा भनौँ न अब बच्चा मुभमेन्ट भएन भने चाहिँ इमिडिएट आउनु भनी नै रहनु भएको थियो होइन। अनि मैले चाहिँ एकदमै धेरै पेन एकदम धेरै भयो। अनि प्लस अब नुहाउँदाखेरि चाहिँ ब्रेस्टबाट चाहिँ मिल्क अब भनौँ न दुधहरू चुहिन थाल्यो क्या अलिकति, बच्चा अब बच्चा पेटमै छ, दुधहरू बग्न थाल्यो होइन। अनि अर्को चाहिँ पेट एकदम धेरै त्यो घाउ एकदम धेरै सहनै नसक्ने दुख्न थाल्यो। अनि म चाहिँ चैत 15 गते चाहिँ बच्चा के अरे डक्टरलाई चाहिँ इमिडिएट देखाउन गइरहेको थिएँ। त्यो दिन आन्दोलन भइरहेको थियो होइन। अनि म अब गाडीमा गइरहेको थिएँ, जाँदा जाँदै फेरि उताबाट त्यो थापाथलीको डक्टरलाई देखाइरहेको मैले, डक्टर निसुमालाई होइन, अनि निसुमा सेडाईलाई। अनि त्यो दिन चाहिँ डक्टर पनि प्रोग्राममा जानुभएको थियो र मैले त्यहीँनिर मेरो साथीहरू हुनुहुन्छ, तपाईँ थापाथली इमर्जेन्सीमा जानुहोस् न भन्नुभयो फोन गर्दा। अनि त्यहाँ पुग्दै थिएँ म, गेटमा जस्ट गाडी एन्टर मात्र हुनु, उताबाट अब हामीले त्यता जाने भनेर राइट साइडको बत्ती पनि बालिरहेको थियो होइन, कट पनि गरिरहेको थियो, हामी राइट वेमै थियो होइन। उताबाट आएर म बसेकै साइडमा ड्याममा गाडी हानिदियो, बाइकले हानिदियो होइन। अनि पेट भुक्क भयो, त्यो दुखेको ठाउँमा अझै धेरै दुख्यो होइन। अनि अब इमिडिएट अब गर्नु त केही छैन किनकि इमर्जेन्सीमै हिँडेको दुखेर झन् धेरै पेन भयो। त्यहाँबाट भित्र जाने बित्तिकै बच्चाको मुभमेन्ट चेक गर्यो होइन, अब घाउ दुखिरहेछ, दुखाइ भइरहेछ। अनि भित्र लगेर डक्टरसँग कुरा भयो, यसरी ठोक्यो पनि भनेँ मैले होइन। अनि डक्टरले के भन्छ, पहिलेको त्यो टाँका छाम्दाखेरि चाहिँ उहाँको पेट चाहिँ अब त्यो पाठेघर जतिखेर पनि फुट्न सक्छ, बच्चा अब मुभमेन्ट गर्ने बित्तिकै उहाँ अलिकति पनि हिँडडुल गर्ने बित्तिकै पेट त्यो फुट्छ, उहाँको इमिडिएट अपरेसन गरिहाल्नु भन्नुभयो। अनि म जाने बित्तिकै अपरेसनको तयारी भयो। अब माइन्ड मेकअपै दुखेको मात्र भएर गएको भने 15 डेज अगाडिको कुरा। डक्टरले चाहिँ 1 गतेको डेट भए पनि हामी 8, 9, 10 गतेसम्म पनि जान सक्छौँ, बच्चा अलिक ग्रो राम्ररी होस्, वेट अलिक पुग्दैन भन्नुभएको थियो। अलमोस्ट 3 केजी जस्तो चाहिँ देखिएको थियो भिडियो एक्सरेमा होइन। तर पनि डक्टरले के भन्नुभएको थियो भने यो वाटरको लेभलले गर्दाखेरि तलमाथि हुन्छ, त्यही भएर बच्चा अलिक ग्रो होस्, टाइम लिउँ, पर्ख्यौँ नै भनिरहनु भएको थियो डक्टरले। अनि भित्र जाने बित्तिकै अब त्यो कन्डिसनमा त त्यो अरू कुरा भन्ने कुरै भएन। अनि डक्टरले इमिडिएट अपरेसन भन्नुभयो, गयो अपरेसन। बेलुका भनौँ न त्यो जाने बेलामा 2, 3, 2, 2:30 भएको थियो होला। अब त्यहाँबाट तयारी गर्दा गर्दा त बेलुका 7:12सम्ममा त बेबी भइसकेको थियो होइन। Thank God baby मेरो नर्मल्ली नै, अब सिजर भए पनि होइन, त के भन्छ बेबी मेरो सकुशल बेबी निकाल्यो हामीले होइन। अनि बेबी निकालेपछि मलाई चाहिँ यति गाह्रो भयो कि अब त्यो एक त त्यो के भन्छ बडी यस्तो कामेको त्यो अपरेसन थिएटरमा चाहिँ अब त्यो इन्जेक्सन लगाउँदा त पहिलेको ट्रमा रहेछ क्या मेरो दिमागमा त त्यो, अब यसरी काट्छ, यसरी सिलाउँछ, अनि यति दुख्छ, अनि अब मलाई अब अहिले यति धेरै दुख्दैन, अब यो दबाईले छोडेपछि यस्तो पेन हुन्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ त्यो तपाईँको भनौँ न अपरेसनको त्यो थिएटरभित्र लगेर बेडमा राखिदिने बित्तिकै त मलाई त्यो कुराहरू सबै रिकल भएको क्या। सर्जिकल टुल्सहरू देखेपछि, डक्टर देखेपछि त मलाई त एकदमै धेरै त्यो भनौँ न भागौँ जस्तो, मरिहाल्छु जस्तो भएको कि एकदमै गाह्रो। अनि जब म डक्टरले मलाई थाहा छ पेन यति हुन्छ भने सबै थाहा छ नि होइन, त्यो नि म त्यो डक्टर त्यो सुई हान्ने अब त एनेस्थेसिया दिन्छ नि पछाडि, अनि म सोधिरहेको छु कि दुख्दैन भनेर चाहिँ, तपाईँको पहिलो बेबी हो र भने होइन भनेर चाहिँ नि, सो तपाईँलाई थाहा छ त दुख्छ भनेर, दुख्छ यस्तै हो, केही हुँदैन, अहिले केही थाहा पाउनुहुन्न भनेर सम्झाइरहेछ होइन। डक्टरको टिमहरू कति फ्रेन्डली, कति राम्रो, सरकारी हस्पिटल भए पनि सबैजना कति धेरै सपोर्टिभ, कति धेरै मोटिभेसन दिइरहनु भएको छ है। तर पनि मलाई त्यो सुई हानिसक्यो होइन, म बेहोस, अब आधा बेहोस भइसकेँ, मेरो तल चलिरहेको छैन होइन, माथि दिमाग कम्मरदेखि माथि मात्रै मलाई अब होस भइरहेछ। मलाई यतिसम्म डर लागेको कि स्वेयर टु गड होइन, मलाई त्यहाँबाट म भागौँ जस्तो भएको क्या मलाई। अनि भाग्न नसकेपछि के हुन्छ, मलाई उठ्यो जरक जुरुक उठेर भागौँ जस्तो भएको। त्यसरी भाग्दा मलाई फेरि कराएर पक्रेर चाहिँ होइन पिट्न हुन्छ होला कि जस्तो पनि भइरहेको थियो होइन। अनि हात खुट्टा त तपाईँको यस्तो धेरै मेरो यो कम्मरदेखि माथि त भट्याक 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 भएको कि पक्रिनु पऱ्यो क्या, पक्रेर चिसो भएको हो भनेर त्यो तपाईँको वार्म हुनेवाला होला दबाई दिइरहनु भएको थियो मलाई होइन, बोलाइरहनु भएको थियो, मलाई सोधिरहनु भएको थियो, तपाईँको फर्स्ट बेबी सेकेन्ड बेबी भनेर मलाई इङ्गेज गराइरहनु भएको थियो होइन। तर मलाई यतिसम्म डर लागेको थियो कि मैले मेरो सबसे धेरै मैले मेरो ठुलो बाबुलाई सम्झेँ होइन। मलाई त्यो बेलामा म बाई चान्स मेरो ठुलो बाबुलाई के हुन्छ होला, मैले उसको अनुहार यति धेरै सम्झेँ, यति धेरै पेन भयो मलाई। म भन्दा पनि ठुलो पेन चाहिँ मलाई मेरो ठुलो बाबुको भयो होइन। त्यो मेरो डेलिभरी हुने टाइममा फेरि उसको एक्जाम चलिरहेको थियो क्या, फाइनल एक्जाम। अनि ऊ हस्पिटल पनि जान सकिरहेको थिएन नि त। अनि मैले घरमा एउटा सानो कुकुरको बच्चा पनि ल्याएको थिएँ होइन, त्यो बच्चा पनि यहीँ थियो। अनि म त्यो अब जस्तो बाबुलाई सम्झेँ, त्यो इनोसेन्ट डगलाई सम्झेँ होइन, मलाई त्यतिखेर त्यही मात्रै दिमागमा आइरहेको थियो। मेरो हस्बेन्ड बाहिर बसिरहनु भएको थियो, आमा जो हुनुहुन्थ्यो, भान्जा हुनुहुन्थ्यो, अरू पनि आफन्त हुनुहुन्थ्यो। मलाई उहाँहरूको भन्दा पनि धेरै चिन्ता मैले मेरो ठुलो बाबुको चिन्ता लाग्यो, अनि हस्बेन्डको पनि चिन्ता लाग्यो होइन। एकदम गाह्रो। मैले पहिलोचोटि के हुन्छ के हुन्छ भन्ने भन्दा भन्दै मेरो अपरेसन भयो, मलाई पेन भयो होइन, अरू कुरा भएन। तर दोस्रोचोटि चाहिँ मलाई त्यो रिफ्लेक्सन अफ पेन, त्यो पेनको रिफ्लेक्सन एउटा, अनि कस्तो बच्चा जन्मिन्छ, हातखुट्टा बा हातखुट्टा नभएको जन्मिन्छ, लाइक जे जे गरे पनि एनोमली टेस्ट गरिसकेपछि पनि जे पनि होइन बा एबनर्मल जन्मिन्छ, त्यो के के कुरा हुन्छ हुन्छ कि दिमागमा। अब मेरो चाहिँ आउँथ्यो पर्सनली भनौँ न, म अरूको भन्न सक्दिनँ होइन, तर म चाहिँ एकदमै ब्याड थिङ्कर हो क्या, ओभर थिङ्कर पनि त्यो ब्याड थिङ्कर, म एकदम नेगेटिभ सोच्ने मान्छे भइसकेको थिएँ कि। अनि मैले जब बच्चा चाहिँ निकालेर मलाई देखाएँ, तपाईँको के जन्म्यो भने मैले साउन्डलेसली छोरी भने होइन, अनि यी तपाईँको बच्चा भनेर देखाइदियो होइन टक्क। अब त्यो सफा भनौँ मेरो बच्चा एकदम सर्लक्क देखेँ। त्यति भएपछि चाहिँ मतलब जानमा जान आयो। अनि अलिकति त्यस पछाडि फेरि अब बच्चालाई दुध खुवाउनुभन्दा अगाडि त होइन त्यो अब अपरेसन थिएटरबाट निकाल्नु पऱ्यो नि त, अनि बच्चा पनि जिम्मा लाउनु पऱ्यो फ्यामिलीलाई। अनि बच्चा एकतिर लगिदिरहेको हुन्छ, अनि पछि आफूलाई ल्याइरहेको हुन्छ होइन। अनि ल्याएपछि बच्चालाई दुध खुवाउनु पर्ने, एकदम त्यो बेलामा त पेन हुन स्टार्ट भइसकेको हुन्छ बाहिर ल्याइसक्दा ओर्दा होइन। अनि एकदम गाह्रो, दुध खुवाउन पनि गाह्रो, अब आउँदैन पनि सिजरियन भएको मम्मीहरूको त्यो भनौँ न त्यो तान्न सिकाउनै गाह्रो हुन्छ। मेरो अगाडि त्यो दुध आइरह है, तर पनि त्यो बेलामा क्या दुखिरहेको, अब उसले पनि तान्न सकिरहेको थिएन। तर अब जस्ट नर्मली उसले चाहिँ आफै दुध खायो। अनि एक दिन चाहिँ फर्मुला मिल्क खुवायौँ हामीले त्यहाँनिर। त्यस पछाडि चाहिँ उसले मेरै दुध खाइरहेछ होइन। अनि अब 6 मन्थसम्म we have no plan to give any other things होइन। मेरो दुध बाहेक मैले उसलाई केही नदिने डिसिजन गरेको छु। अनि उसको भात खुवाइ गर्छु मैले मेरो बेबीको। अनि मेरो बेबी चाहिँ अहिले चाहिँ गफ गर्छ, 3 मन्थ पनि कम्प्लिट भइसक्यो। And this is our first video होइन। अनि ऊ चाहिँ अहिले गफ पनि गर्छ, अनि हग्यो उग्यो गर्छ, अनि बोल्छ, झगडा गर्छ। अनि यो मेरो सेकेन्ड बेबी पुन्टु, उसको नाम चाहिँ सौभाग्य लक्ष्मी हो होइन। अनि मेरो सौभाग्य लक्ष्मी चाहिँ अहिले मेरो एकदम बेस्ट फ्रेन्ड भएको छ। मेरो टाइम स्पेन्ड गर्न, मेरो क्वालिटी टाइम मेरो चाहिँ उसँगै बितिरहेको छ होइन। म एकदमै मेरो चाहिँ अब मदरहुड इन्जोय गरिरहेको छु। अनि अरूलाई पनि म के भन्छु भने आफूलाई भएको कुराहरू सेयर गर्नुपर्छ, अनि तपाईँको आफूलाई ट्रस्ट लाग्ने मान्छेसँग सेयर गर्नुपर्छ। आफूलाई जे मन लाग्छ त्यो खाएर आफ्नो मुड फ्रेस गर्नुपर्छ, बिजी हुनुपर्छ। अनि बेबी भइसकेपछि पनि धेरै कुराको चिन्ता हुन्छ, पोस्टपार्टम डिप्रेसन हुन्छ। त्यो कुरा सबैलाई नहुन सक्छ, तर धेरै जसोलाई हुन्छ। मैले बच्चा राम्रो हुर्काउन सक्दिनँ कि अथवा म गुड मदर हुन सक्दिनँ कि भन्ने कुराहरू दिमागमा खेल्छ। बच्चा कसरी क्यारी गर्ने होला भन्ने खेल्छ, अरूले क्रिटिसाइज गरेको कुराहरू दिमागमा खेल्छ। अनि यसले त बच्चा राम्ररी हुर्काउँदिन भन्छन् आफन्तले, त्यो कुरा पनि खेल्छ। अनि अरू मान्छेले जसरी जसरी बच्चा बोकिदिन्छन् त्यो कुराले पनि आफूलाई पिन्च हुन्छ। अनि धेरै कुराहरू सजेसन, कसैले तोरीमा सुताऊ भन्छ, कसैले यो भन्छ त्यो भन्छ, लट्स अफ थिङ जे पनि हुन्छ, that is normal भन्छु म चाहिँ। यो कुराहरू चाहिँ हुन्छन्। मैले सेकेन्ड बेबी पाउँदा पनि पहिले बेबी नै नपाए जसरी गरेर मलाई पनि मेरो धेरैजना कजनहरूले होइन मलाई चाहिँ कसरी बोक्छे, कसरी हुर्काउँछे, जे पनि गर्छे भनेर भन्नुहुन्छ। तर तपाईँले एज अ प्यारेन्ट्स होइन, प्यारेन्टिङ गर्दाखेरि चाहिँ कुनै पनि फर्मुला, अरूको फर्मुलाले तपाईँलाई काम गर्दैन। तपाईँको बेबी तपाईँलाई जसरी सुइटेबल लाग्छ त्यसरी नै तपाईँले आफ्नो बच्चाको ग्रो चाहिँ गराउन सक्नुहुन्छ। त्यो कुरा तपाईँको फाइनेन्सियल स्ट्याटस, तपाईँको मेन्टल स्ट्याटस, तपाईँको चाइल्डहुड, तपाईँको परवरिस कसरी भएको थियो, सबै कुराले म्याटर गर्ने कुरा हो। सो सबैको प्याटर्न डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सबैले आफ्नो बच्चालाई माया गरेको हुन्छ। इभन जानवरले पनि आफ्नो बच्चालाई माया गरेको हुन्छ, उसको आफ्नै प्याटर्न भए जस्तै हाम्रो पनि आफ्नै आफ्नै प्याटर्न हुन्छ। डक्टरको कुरा, विशेषज्ञको कुरा सुन्ने अनि व्यवहार आफ्नो हिसाबले, आफ्नो गर्न सक्ने हिसाबले गर्ने र बच्चाको राइट्सलाई पनि प्रोटेक्ट गर्दै आफ्नो बालबच्चाहरू हुर्काउने र अरूको कुरा सुन्नुभन्दा पनि धेरै आफ्नो कुराहरू सुन्ने भन्दै म तपाईँलाई मेरो प्रेग्नेन्सी जर्नी कस्तो लाग्यो भनेर तपाईँलाई सोध्न चाहन्छु। तपाईँहरूले पनि आफ्नो बारेमा मलाई बताउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। आफ्नो प्रेग्नेन्सी जर्नी कस्तो थियो मलाई सेयर गर्नुहोला तल कमेन्टमा। Okay, thank you, bye bye.